तपाईको टिकटक अकाउन्टमा तपाईले अपलोड गरेको भिडियोमा एनिमेसन थम्बनेल कसरी सेट गर्ने। जस्तै कि साथीहरु एनिमेसन थम्बनेल भनेको यो है। जस्तै तपाईले अहिले तपाईको टिकटक अकाउन्टमा प्रोफाइलमा चेक गर्नुहोस् त, प्रोफाइलमा तपाईको टिकटक प्रोफाइलमा चेक गर्दाखेरि यस्तो खालको देखाउँछ। जस्तै कि तपाईको भिडियो, तपाईले अपलोड गरेको भिडियो यहाँनिर केही चल्दैन पनि है त, यस्तो तरिकाले देखाउँछ। अब तपाईले एनिमेसन थम्बनेल सेटिङ गरिसकेपछि फेरि तपाईले आफ्नो प्रोफाइलमा गएर हेर्नुहोस् त, तपाईको अकाउन्ट यो तरिकाले देखाउँछ। जस्तै कि अटोमेटिक तपाईको भिडियो चल्छ। जस्तै कि तपाईको प्रोफाइलमा कोही साथी हेर्न आयो भने पनि तपाईको भिडियोहरू एनिमेसन तरिकाले चल्छ, एकदमै इन्ट्रेस्टिङ हुन्छ। त्यसैले तपाईलाई यो पनि फाइदा छ कि राम्रो पनि देखिन्छ। यो एनिमेसन थम्बनेल कसरी सेट गर्ने त, यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि त्यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ। तपाईको टिकटक अकाउन्टमा एनिमेसन थम्बनेल कसरी सेट गर्ने जान्नका लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ।
तपाईको टिकटक अकाउन्टमा तपाईले अपलोड गरेको भिडियोमा एनिमेसन थम्बनेल कसरी सेट गर्ने जान्नका लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा तपाईले आफ्नो टिकटकलाई नै ओपन गर्नुपर्ने छ। टिकटकलाई ओपन गरिसकेपछि साथीहरू तपाईले हेर्न सक्नुहुन्छ यहाँ मेरो प्रोफाइल। अब तपाईले है त मैले यो मेरो टिकटक अकाउन्टमा मैले के सेट गरेको छुइनँ, मैले एनिमेसन थम्बनेल सेट गरेको छैन है। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो भिडियो फोटो जस्तै देखिरहेको छ, यहाँनिर भिडियो जस्तै चलेको छैन। अहिले हामीले एनिमेसन थम्बनेल सेट गरिसकेपछि यो भिडियो अटोमेटिक चल्न जान्छ है त। जस्तै एकछिन हेर्नुहोला, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले पनि अहिले तत्काल तपाईँको टिकटक आइडी हेर्न, तपाईँले टिकटक आइडी आफ्नो प्रोफाइल हेर्नुभयो भने यस्तै देखाउँछ है त। हामीले एनिमेसन थम्बनेल सेट गरेर चाहिँ हाम्रो आइडीलाई एकदम राम्रो देखाउन सक्छौँ। जस्तै कि साथी तपाईँको कुनै पनि साथी तपाईँको अकाउन्टमा भिजिट गर्न आयो भने चाहिँ एकदम मजाले भिडियो नचली पनि भिडियो चलेको देखाउँछ है त। र यसको लागि चाहिँ साथीहरू हामीले एनिमेसन थम्बनेल कसरी सेट गर्ने त, त्यसको लागि चाहिँ साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँ माथि आफ्नो प्रोफाइलमा आइसकेपछि माथि थ्री लाइन हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको थ्री लाइन छैन भने तीरको एरो पनि देख्न सक्नुहुन्छ है। यहाँ तपाईँले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू अब तपाईँले कहाँ टच गर्ने भनेपछि यहाँनिर सेटिङ एन्ड प्राइभेसीमा यहाँ तपाईँले लास्टमा देख्नु भएको छ, यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू थोरै तपाईँले अलिकति स्क्रल गर्नुहोला, स्क्रल गर्नुहोला, स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँ तपाईँलाई भनेको छ कि एसेसिबिलिटी भनेको छ, यो एसेसिबिलिटीमा तपाईँले टच गर्नुपर्ने हुन्छ है त। जस्तै कि मैले एसेसिबिलिटीमा टच गरेँ है त। एसेसिबिलिटीमा टच गरिसकेपछि साथीहरू अब तपाईँले यहाँनिर हेर्नुपर्ने हुन्छ एनिमेटेड थम्बनेल भनेको छ, तपाईँले यहाँ माथि देख्नुभएको छ, यसलाई तपाईँले यसरी अन गर्नुहोला है त। यति अन गरिसकेपछि तपाईँ सिधै ब्याक जानुहोला, सिधै ब्याक जानुहोला। ब्याक गइसकेपछि अघि मैले के भने हाम्रो टिकटक अकाउन्टमा चेक गर्दाखेरि हेर्नुहोस् त तपाईँको आइडीमा थम्बनेल कसरी चल्न थालेको छ। यसरी सबै चल्छ। यहाँ मेरो अलिकति के भएर यहाँ पुरै चलेन, एकछिन पर्खनुहोस्, हाम्रो आइडी रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि हेर्नुहोस् त सबै यसरी मजाले चल्छ। तपाईँको टिकटक आइडीमा कोही पनि साथी भिजिट गर्न आयो भने यसरी मजाले भिडियो अटोमेटिक प्ले नगरिकन चल्छ है। यसरी तपाईँले कुरा बुझ्न सक्नुहुन्छ। यति नै तपाईँले तपाईँको टिकटक आइडी तपाईँले एनिमेसन थम्बनेल सेट गर्न चाहिँ यति नै यसरी नै तपाईँले गर्न सक्नुहुन्छ। अब तपाईँले फेरि यसलाई अफ गर्नु पर्यो। अब तपाईँले यो फेरि अफ गर्नु पर्यो, फेरि तपाईँले त्यही गर्नुपर्ने हुन्छ। थ्री लाइनमा टच गर्ने, सेटिङ एन्ड प्राइभेसीमा जाने, त्यसपछि फेरि तपाईँले स्क्रल गर्ने, स्क्रल गर्ने, स्क्रल गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एसेसिबिलिटी, यहाँ टच गर्ने। यहाँ टच गरिसकेपछि तपाईँले यो एनिमेटेड थम्बनेल भनेको छ, यहाँ तपाईँले यो कालो गर्नुभयो भने तपाईँको यसरी टच गरेर अफ गर्नुभयो भने यसरी अफ हुन्छ। तर मैले अन नै राखेँ, मैले अन नै छोड्नेछु, तपाईँले पनि अनलाई छोड्नुहोला। अनलाई छोड्नुभयो भने एकदम राम्रो हुन्छ। यति नै हो सेटिङ।
यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। तपाईँको दिन शुभ रहोस्। ओके, बाई बाई, छड्के सलाम।